नमस्कार। हामीसँग जे प्राप्त छ हामी त्यसैबाट हाम्रो जीवन चलाउँछौँ, तर हामीलाई प्राप्त कुरा अरूलाई सहयोग र दान गरेर हामी जीवनलाई सजाउँछौँ। त्यसैले त भन्ने गरिन्छ, लिनलाई ज्ञान, दिनलाई दान र त्याग्नलाई अभिमान भनेर। हेर्नुहोस् त, संसारमा भएका सारा जीव जन्तुलाई हेर्नुहोस्, कोही पनि आफ्नो लागि थुपार्दैनन्। आफैलाई मात्र थुपार्ने त मान्छे हो, भविष्यलाई भनेर अर्को पुस्तालाई भनेर थुपार्ने त मान्छे मात्रै हो। संसारका कुनै पनि जीवले यस्तो कार्य गर्दैनन्। तर हेर्नुहोस् त, संसारमा मान्छे मात्रै होइन, संसारको कुनै पनि जीवलाई यो ब्रह्माण्डले कहिल्यै भोको मारेको छैन। यसको अर्थ कसैलाई पनि गुँडमा गएर दाना पानी हाल्ने होइन, उनीहरूको घर निवासमा गएर खाना दाना दिने होइन, तर पनि गुँड छोडेर जो बाहिर निस्किन्छ उसले भोजन पाएकै हुन्छ। अझ मान्छेले सर्वश्रेष्ठ चेतना पाएको कारण उसले अरूलाई सहयोग गर्नको लागि हो। त्यस कारणले गर्दाखेरि हामी सहयोगी र उपयोगी हुन कहिल्यै पनि नभुलौँ। सङ्कटमा दान दिन सक्नु भनेको महानताको उपलब्धि हो। मान्छे यही महानताको लागि नै जन्मिएको हो। तसर्थ तपाईँले सकेसम्म दान गर्नुहोस्। हेर्नुहोस् त, संसारमा प्रकृतिले नै भनिरहेको छ कि दानले नै तिमी महान बन्न सक्छौ भनेर। धरतीलाई हेर्नुहोस्, एक गेडा अनाज दियो भने उसले हजारौँ दाना फिर्ता गरिदिन्छ। एउटा बिरुवा रोप्नु हो भने सहस्र पराइदिन्छ। एउटा बिरुवा, एउटा बिउको दानाले मरुभूमिलाई पनि हरियाली बनाइदिन्छ। धरतीले दिन जानेको छ, नदीले प्यास भर्न जानेको छ, सूर्यले जहिले जीवन दान दिएको छ। भाइटामिन डी मात्र होइन, धेरैलाई उज्यालो दिएको छ, संसार दिएको छ सूर्यले। त्यस्तै गरेर हावाले जीवन प्राण दिएको छ, जीवन दायिनी अर्थात् जीवन दिएको छ। र संसारमा आएका बोट बिरुवाले हेर्नुहोस्, जति झटारो खानु परे पनि फलका वृक्षहरूले फल दिएको दियै छन्। त्यस्तै र संसारका जडीबुटी औषधिहरूले जीवन दान दिएका दियै छन्। यो संसार र प्रकृतिले भनिरहेको छ, तिमी पनि दान दिनका लागि जन्मिएका हौ, तिमी दिएरै महान बन्न सक्छौ भनेर। त्यसैले त हेर्नुहोस्, हाम्रो शास्त्रहरूमा पनि भन्ने गरिएको छ, ईशावास्यमिदं सर्वं यत्किञ्च जगत्यां जगत तेन त्यक्तेन भुञ्जिथा मा गृध कस्य स्वीदनम भनेर ईशावास्य उपनिषदको प्रथम श्लोकले नै विश्लेषण गरेको छ। त्यस्तै गरेर हेर्नुहोस् कि संसारमा आएका धेरै महान मान्छेहरू दान दिनेहरू नै महान छन्। कसले कति धन थुपार्यो त्यो चर्चा हुँदैन, मरेपछि मान्छेको कसले धन थुपार्यो त्यो चर्चा हुँदैन, त्योभन्दा बढी कति को उपयोगी बन्यो त्यसैको चर्चा हुने गर्छ। त्यसैले त हेर्नुहोस्, महाभारतमा दानवीर बने कर्ण दान दिएरै बने। त्यसकारणले जीवन पनि दान दिएर बलिदान बन्न पुगे। अष्टावक्रले जनकलाई भनेका थिए, संसारमा सबैभन्दा ठुलो दान दान हो र मलाई मन दान गर भनेर। जोसँग जे छ उसले त्यही दान गर्न सक्छ। तसर्थ तपाईँ पनि यो प्रकृति, यो संसारको यो सृष्टिको यो विशेषतालाई अनुगमन गर्दै तपाईँ आसपासमा जो हुनुहुन्छ, जो असहाय हुनुहुन्छ, कमजोर हुनुहुन्छ, जसलाई सहयोगको लागि धेरै आफै सहयोगको उपार्जन गर्न सक्नुहुन्न, उहाँहरूलाई सहयोग गर्नुहोस्। तपाईँ सङ्कटमा त अझ सहयोग गर्नु छ। सङ्कटमा मान्छे चिनिन्छ, आगोमा हालेपछि सुन चिनिन्छ भने जस्तै मान्छेलाई सङ्कट परीक्षा लिनको लागि आउँछ। सङ्कटमा तपाईँ दान दिन सक्नुहुन्छ, असजिलोमा सहयोग गर्न सक्नुहुन्छ। यसको अर्थ आएपछि सहयोग नगर्ने भनेको होइन, सधैँ हामी सहयोगी बन्न सक्छौँ, तर सङ्कटमा त अझ धेरै सहयोगी बन्नु छ। सङ्कट मान्छेको परीक्षा लिनको लागि आउँछ। तपाईँ हामीले दिएको दान सधैँ प्रेरणा बनेर बसिरहन्छ, तर सङ्कट टरेर जान्छ। तसर्थ सङ्कट एउटा परीक्षा हो। यो परीक्षाको घडीमा तपाईँ हामी जो जहाँ रहे पनि दानको लागि तपाईँ हात बढाउनुहोस्। एउटा सानो तपाईँको सहयोगले कसैको जीवनमा मुस्कान आउन सक्छ। तसर्थ यो संसारमा महान मान्छेहरू अरू कोही होइन, यदि त्यो हो भने जसले धेरैभन्दा धेरैलाई ओठमा मुस्कान बाँडेको छ। तसर्थ यो संसारमा आएको पद प्रतिष्ठा, मान, वैभव, धन सम्पत्ति भन्दा पनि जो अरूका लागि धेरै काममा आएको छ, जो धेरैभन्दा धेरैको ओठको मुस्कानको पर्याय बनेको छ, हो त्यही व्यक्ति नै महान हो। संसारमा आएका महापुरुषहरू जीवनभर बरु विष पिए र जीवनलाई उनीहरूले सकाए, तर जीवनमा सत्कर्म रूपी अमृत छोडेर गएका छन् ती मान्छेहरूले। तसर्थ तपाईँ हेर्नुहोस् कि एउटा जीवनलाई महानताको उचाइमा लैजानु छ भने तपाईँ पनि दानको लागि हात बढाउनुहोस्।